फिल्ममा मद्रासी फिल्ममा जस्तो यसरी यहाँ ठोकेर उता उछिटेर तल
गाडी
यहाँ ठोकियो अनि उता उछुटियो।
पुरै घुम्दै आयो बस।
चालक कता गए कता गए, बस चाहिँ खोलामा फालेर छोडे।
ड्राइभर त फरार।
ड्राइभर फरार।
ड्राइभर फरार पो। बुवा मैले सिर्सीमा चाहिँ म निदाएको थिएँ, अनि एउटा त्यहाँको रुख भाँचिएपछि म लुत्थेँ।
तपाईँ बिउजुनु भयो।
त्यहाँबाट बिउच्यापछि तल गइसकेपछि मैले त्यो सिट उता पनि त्यही सिटलाई मात्रै तल गइसकेपछि यो हात यस्तो यस्तो गरेर परेको थियो। अनि यो हातले यस्तो गएन, उठाएन, अनि उठिन तल जाँदा बुवा हुनुहुन्थ्यो।
कसको पर्स हो? रगतै रगत रहेछ फेरि। छ त्यो मोटरसाइकलले झुकाएको हो भनिन्छ। यहाँनिर देख्न सकिन्छ, हामीले प्रष्टै देख्छौँ यो बस चाहिँ एकदमै छ्या छ्या भएको अवस्थामा चाहिँ यहाँनिर चाहिँ झरेको छ माथिबाट।
मेरो साथी टिभी, हरपलको सहयात्री।
म त उहाँबाट देखेको उता पारीबाट
के भन्नुभएको नि, कति बजीतिरको घटनाहरू?
त्यही 6 बजीतिर
6 बजीतिर भनेपछि देखेकै थियो आँखाले?
बस चाहिँ गुल्टेको चाहिँ देखायो वहाँबाट, अब यहाँ माथिको चाहिँ देखिएन, ऊ आधीमा पुगिदियो क्या,
आधीमा तलै खसिसकेपछि
यतातिर गुल्टिँदै थियो क्या मान्छे
चिच्याउने कराउने भयो। त्यसपछि
मान्छेको आवाज हल्ला त थिएन तलबाट शान्त
थिएन, सबै बेहोस। झिक्ने बेलामा चाहिँ कस्ता थिए मान्छेहरू?
बेहोस भयो के के भयो। अब हिँड्ने बेला म बसिनँ, पुलिस जुन पुलिस उद्धारको लागि पुलिस आएपछि म निस्किहालेँ।
ऊ आइरहेको थियो अरे गाडी चलाएर उताबाट। यो त त्यति भिड होइन, यहाँनिर गइसकेपछि छ नि त फेरि भिड। त्यहाँ डेन्जर।
ऊ त्यहाँ हामी त्यहाँ यहाँबाट झर्नै सकेन, अब त्यहाँबाट झन् खस्यो भने त मान्छे मर्छ।
तपाईँले यो लाइभ देखेको चाहिँ थोरै
म हिजो यहीँ हुँदाखेरि तिनवटा डेड बडी निकालेको थियो। मान्छे कतिजना मऱ्यो? तिनवटा तिनवटा त मैले देखायो
5जना भन्थ्यो त।
हिजोसम्म तिनजना
निकालेकै, अरू त थाहा भएन।
तपाईँले पनि देख्नु भएको?
म यहीँ थिएँ हिजो निकालेको हेरेको थिएँ कि तिनवटा यहाँबाट तानेको।
खास के भएको रहेछ
अनि बाइक नि छ भन्थ्यो त एउटा, बाइक नि छ भन्थ्यो एउटा केटाले त राति।
बाइक?
बाइकले झुक्काएर बाइक नै उछिट्या भन्थ्यो के
खास के भएको रहेछ
भाइ के भएको त थाहा भएन। म त माथि उता पारीबाट देखेको यहाँ
है? मान्छेहरू चिच्याउने,
पुरै बस त फिल्ममा मद्रासी फिल्ममा जस्तो यसरी यहाँ ठोकेर उता उछिटेर तल
गाडी।
यहाँ ठोकियो अनि उता उछुटियो।
पुरै घुम्दै आयो बस। कता चर्छ्यो तपाईँ? म चाहिँ उहाँ थिएँ कि गाडी लिएर पनि काठमाडौँबाट आएको, उता पारीपट्टि थियो, त्यहाँ देखिन्छ नि सिधै।
कतिजना जति थियो मान्छे?
मान्छे त थियो नि, यो दाङ जानला भन्दै थियो पोखराबाट, मान्छे थियो होला नि त, अब रिजर्भ लिएर गएर
तिनजना मऱ्यो होइन?
अनि अरू मान्छेलाई तलैबाट उद्धार गरेको?
पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आँबुखैरेनी स्थित एना पहरा नजिकै बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 10 भन्दा बढी घाइते भएका छन्। पोखराबाट नेपालगञ्जतर्फ जाँदै गरेको ना 5 ख 4294 नम्बरको बस आइतबार साँझ सडकबाट करिब 100 मिटर तल मर्स्याङ्दी नदीमा खस्दा उनीहरूको मृत्यु भएको ट्राफिक प्रहरी चौकी आँबुखैरेनीका प्रमुख रामकृष्ण गौलीले जानकारी दिए।
छौँ, देख्न सकिन्छ यही बस हो। यो बस चाहिँ माथिबाट अनियन्त्रित अगाडिपट्टि एउटा मोटरसाइकल छ त्यहाँ छ, त्यो मोटरसाइकलले झुकाएको हो भनिन्छ। यहाँनिर देख्न सकिन्छ, हामीले प्रष्टै देख्छौँ यो बस चाहिँ एकदमै छ्या छ्या भएको अवस्थामा चाहिँ यहाँनिर चाहिँ झरेको छ माथिबाट। यही ठाउँ हो जहाँ गाडीका सबै मोबिलहरू पोखिएको छ, सबै थोक यहाँनिर चाहिँ झरेको छ। धेरैजना घाइते हुनुभयो, कतिजना सवार हुनुभएको थियो यो गाडीमा, उहाँहरू प्राय घाइते हुनुभएको छ भने त्यहाँनिर चाहिँ स्थानीयहरू हुनुहुन्छ। त्यो बाइकलाई चाहिँ हामी एकपटक त्यहाँनिर चाहिँ पुगौँ। यहाँनिर चाहिँ यसै ब्याट्री हो, गाडीका सबै पार्ट पूर्जाहरू चाहिँ माथिबाट झर्ने क्रममा चाहिँ यहाँ कतिजनाको टोपी पनि छ, हेलमेट छ बाइकवालाको। यो चाहिँ बाइक हो। ओके,
ए यो हुन नि सक्छ,
के भन्नुभयो? ए बानेको बाइक छ यहाँ।
छतमा हालेर बाइक हुनुपर्छ हो।
ए
नत्र बाइकको मान्छे त ढुट्टो भइहाल्थ्यो नि।
तपाईँहरू चाहिँ यताको हुनुहुन्छ? ए
थोप्रा चाहिँ नदेखाउनु।
राप्ती 5 1840 भनेको यो उतै दाङतिरकै रहेछ। भनेपछि यो बाँधेर ल्याएको बाइक हो।
छ रहेछ।
ए हेलमेट पनि छ।
अच्छा त नि बाँधेर ल्यायो भनेपछि त बाइक त यो यामाको हो, एफजेड हो, एफजेड हो कि अहिले यो
अँ के बाइक भन्छ यसलाई चाहिँ? ए
बस त त्यताबाट आएर यता गएर यता फर्किएको है, यताबाट चिप्लेर यता पऱ्यो होला, त्यहाँबाट यता आयो नि।
कता त्यताबाट आएर तपाईँले चाहिँ कहाँबाट कहाँसम्म चिप्लेको देख्नुभएको तपाईँले?
है वहाँबाट देखायो, यता फर्किरहेको थियो, कता फर्कियो
हो है।
नेपालगञ्जै गाडी हो,
कति टाइममा उद्धार पाए यी घाइतेहरूले?
त्यो त थाहा भएन। अब
तपाईँ चाहिँ निस्किहाल्नु भयो।
हामी हुँदाखेरि अब आउने बाटै थिएन,
अँ
पछि पुलिस प्रशासन आएपछि म निस्क्यो।
ए नेपालगञ्ज के लेखेको थियो?
नेपालगञ्ज नारायणघाट पोखरा
पोखरा नारायणगढ नेपालगञ्ज है, पृथ्वी राजमार्गको।
कृषि राजमार्गको रहेछ।
यहाँबाट उद्धार गरेको यी भिरबाट बेलुका चाहिँ
तल झरेको
त्यो झरेको थियो यहाँदेखि पल्टिँदै पल्टिँदै तल गयो।
झरेको चाहिँ यहाँ। ए
ऊ जग त्यहीँ रहेछ अझ,
जग यहीँ रहेछ गाडी,
गाडीकै बोर्डमा पनि
जग छ त्यहाँ, ब्याट्री छ,
अगाडिको बनोट होला त्यो।
बनोट यो टिभीको भएको के
ए
रेडी सब के
टोपी यहीँ छ, कसैको जुत्ता यहीँ परेको छ, गाडीको यो एक्साइडको ब्याट्री पनि यहीँ छ। खोइ देखाउनुहोस् त, माथिबाट आउन सकिँदैन, उहाँ पनि चिप्लिनु। फोटो, उहाँहरूले प्रयोग गर्नुभएको सिम।
मान्छे यो रहेछ कि
ए सबैको, सबै मान्छे त होइन होला, एउटा यो इन्डियाबाट आएको मान्छे हुनसक्छ।
होइन, एउटै हो त।
यो नेपालको सिम चाहिँ यो होइन।
इन्डियाको सिम हो।
ड्राइभर चाहिँ बच्यो,
ड्राइभर त फरार,
ड्राइभर फरार।
ड्राइभर फरार पो हो।
हिजै टापरे
ए
कसरी त हान्ने होला यार, यस्तो खसल्दैन
कताबाट भागेको होला त
त्यस्तो रहेछ। त्यहाँ खस्नुभन्दा पहिला अगाडि हाम फालेको रहेछ नि त।
हो र।
ए
ड्राइभर? पहिले हाम फालेको।
ड्राइभर अनि त्यसपछि यसको सचालक खलासी।
त्यो चाहिँ थाहा भएन है।
अँ
म पनि भर्खर आइपुगेँ हो।
यो चाहिँ के रहेछ?
कुन चाहिँ
यो
कभर होला नि
सिटको कभर, त्यो बोराहरू थियो,
सिटको कभर। अँ उनीहरूको जुत्ता, चप्पल, अनि त्यहाँ पर्स पनि रहेछ होइन?
जुत्ता।
यहाँ पर्स पनि यहीँ छ। कसको पर्स हो? रगतै रगत रहेछ फेरि, मान्छेको रगतै रगत रहेछ है। Oh my God. यही ठाउँबाट ती व्यक्ति अघि मसँग भएका ती अर्का चालकले चाहिँ त्यहाँबाट तल झरेको अनि यहाँबाट उछुटेर तल गएको देखेका रहेछन्। यो ठाउँ यहाँनिर चाहिँ टायरका थुप्रै डामहरू छन्। यहाँनिर चालक चाहिँ फरार छन् दर्शक। हजुर सर, पोखराबाट दाङ जाँदै गरे तपाईँहरू, सल्यान जाँदै गरे, अनि बाटोमा एकदमै स्पिड थियो अरे तपाईँहरूको गाडी हो?
हजुर, पहिला थिएन, उता यता पर गएको बेला एउटा उता ट्याक्सी आएको थियो, त्यो ट्याक्सी ब्रेक हान्दा हान्दै लड्किएर गयो।
अँ ए त्यो ट्याक्सी आयो अनि त्यो ट्याक्सीलाई साइड दिएर ब्रेक हान्दा हान्दा तल झऱ्यो। तपाईँहरू कतिजना हुनुहुन्थ्यो त्यहाँ?
हामीहरू रिजर्भ गाडी 15जना 16जना हामीहरूमा थियो, अरू कता बिचमा बसेको बसेको थाहा भएन त्यो।
16जना चाहिँ तपाईँहरू गनेरै थियो। तपाईँको बुवाको चाहिँ मृत्यु भयो हो गाडीबाट? ए के भन्थ्यो अनि ड्राइभर चिनेको ड्राइभर हो?
यतै पामे भएको हो र मलाई थाहा छैन।
थाहा छैन तपाईँहरूलाई? सबैजना चाहिँ त्यसलाई मिलेर कोरोना भाइरस आछ भनेर रिजर्भ गरेर जानुभएको तपाईँहरू चाहिँ?
हजुर,
ए कति दिनका लागि छुट्टी मनाउन जानुभएको?
एकचोटि अब घर जाने
एकैचोटि घर जानुभएको? उहाँ चाहिँ केमा काम गर्नुहुन्थ्यो तपाईँहरू?
को हामीहरू त्यो जाली लाउने त्यो
जाली भर्ने ठाउँमा। ए कति बजी हिँड्नु भएको पोखराबाट?
पोखरा हुहीँबाट 1:30 बजीतिर काम गर्ने ठाउँबाट, अनि पोखरा आएर त्यो तेल सेल हाल्ने 3 अनि 3 बजी बाटो लाग्यो, बाटो लाग्यो।
1:30 बजीतिर। अँ 3 बजे पोखराबाट जानुभएको। कतिजना मृत्यु भयो?
3जना,
3जनाको हो। ए, तपाईँको बुवा अनि
एउटा हाम्रो गाउँको सन्दीप ओली दाई, अनि अर्को थाहा छैन।
उहाँहरू चाहिँ च्यापिएर भएको हो कि ठोकिएको?
खै त्यो थाहा भएन। मैले एउटा सिट बुवा मैले सिट समातेँ, म निदाएको थिएँ। अनि एउटा क्याको रुख भाँचिएपछि म बिउत्थेँ।
तपाईँ बिउजुनु भयो।
त्यहाँबाट बिउच्यापछि तल गइसकेपछि मैले त्यो सिट उता पनि त्यही सिटलाई समातेर तल गइसकेपछि यो हात यस्तो यस्तो परेर परेको थियो। अनि यो हातले यस्तो गराएन, उठाएन, अनि उठिन। तल जाँदा बुवा मृत्यु।
कतिपटक गाडी चाहिँ बर्ल्याङ्ग खेल्यो भन्ने सुन्नुभएको थियो तपाईँले?
त्यो थाहा भएन।
थाहा भएन। ठोकेको पनि थाहा भएन तपाईँलाई?
नै
एकैपटक त्यो रुखमा अल्झिएपछि बल्ल तपाईँ ए गाडी त पल्टेको रहेछ भन्ने थाहा भयो।
जङ्गलमा गइसकेपछि
ए, अनि तपाईँहरूलाई कति टाइममा उद्धार भयो?
म त त्यो पल्टिन साथ म उठिनँ। फाजुले शेरबहादुर खड्कालाई उठाएँ।
ए
फाजु त्यहीँ सुत्नु भएको थियो। फोन आएको थियो मोबाइलमा। फोन आइसकेपछि गाडी पल्टाएको छ भनेर उताबाट कम्पनीबाट क्या, कम्पनीबाट मान्छे आउनु भएको थियो हस्पिटलमा। अनि गएर जानु
अनि त्यसपछि जानुभयो। तपाईँलाई उद्धार गर्नका लागि प्रहरी एफएफको टोली चाहिँ कति बेला आइपुग्यो?
त्योभन्दा 5 मिनट पछाडि गयो।
ए, 5 मिनटमै आइपुग्यो। ए, मृत्यु हुनेको नाम थाहा छ तपाईँलाई? तपाईँको बुवाको नाम भन्नु त।
चुडामणि
चुडामणि घिमिरे देवी रेग्मी।
रेग्मी
अनि त्यसपछि अर्को दाई भन्नुभयो नि, उहाँको नाम सन्दीप ओली।
सन्दीप ओली
अनि अर्को चाहिँ को थाहा छैन।
अर्को थाहा छैन।
3जना मात्रै हो मृत्यु भएको। बाँकी कति 17जना भन्नुभयो होइन? 16-17जना। ए, बाँकी 13जना चाहिँ लगभग सामान्य घाइते हो।
थाहा छैन, थाहा भएन।
तपाईँलाई चाहिँ सामान्य उपचार चाहिँ गरियो कि तपाईँ चाहिँ सिधै यत्तिकै हुनुहुन्छ अहिले?
सामान्य यही यति हुन्छ।
हातमा चाहिँ अलिकति लागेको हो चोट?
हर पलको सहयात्री मेरो साथी टिभी।